ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल माघ 23 गते मङ्गलबार, तदनुसार 6 फेब्रुअरी 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफ्नो हार र जितको इतिहासलाई याद गर। यो सुख र दुःखको खेल हो। यसमा 4 भागमा 3 भाग सुख छ, 1 भाग दुःख छ, बराबर होइन। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि आफ्नो हार र जितको इतिहासलाई याद गर्नु छ। यो सुख र दुःखको खेल हो। यसमा 4 भाग मध्ये 3 भाग भने सुख हामीलाई मिल्छ भने मात्रै 1 भाग दुःख प्राप्त हुन्छ, बराबर होइन। प्रश्न बाबा सोध्नुहुन्छ, यो बेहदको ड्रामा धेरै अनौठो छ कसरी? यो बेहदको ड्रामा धेरै अनौठो छ कसरी? बाबा उत्तरमा हामीलाई भन्नुहुन्छ, यो बेहदको ड्रामा यति अनौठो छ जसमा हरेक सेकेन्ड सारा सृष्टिमा जे भइरहेको छ त्यो फेरि हुबहु दोहोरिन्छ। यो ड्रामा जुम्रा जसरी चलि नै रहन्छ, टिक टिक भइरहन्छ, एक टिक मिल्दैन अर्को टिकसँग। त्यसैले यो बडो अनौठो ड्रामा हो। मनुष्यको जति पनि राम्रो वा नराम्रो पार्ट चलेको छ त्यो सबै निश्चित छ। यस कुरालाई पनि तिमी बच्चाहरूले नै बुझ्छौ। बाबा हामी बच्चाहरूलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि यो बेहदको ड्रामा यति अनौठो छ कि यसमा हरेक सेकेन्ड सारा सृष्टिमा जे भइरहेको छ त्यो हुबहु रिपिट हुनेछ। बाबा भन्नुहुन्छ, जसरी जुम्राको चाल हुन्छ त्यस्तै ड्रामा टिक टिक चलिरहेको छ, एक टिक मिल्दैन अर्को टिकसँग। त्यसैले यसलाई बडो अनौठो ड्रामा बाबा भन्नुहुन्छ। मनुष्यले जे जति पनि कर्महरू गर्छन्, राम्रो नराम्रो पार्ट बजाउँछन्, यो सबै निश्चित छ। यस कुरालाई हामी बच्चाहरूले नै बुझ्न सक्छौँ। ओम शान्ति। ओम शान्तिको अर्थ बच्चाहरूलाई सम्झाइसकिएको छ, किनकि अब आत्मा अभिमानी बनेका छौ। आत्माले आफ्नो परिचय दिन्छ, हामी आत्मा हौँ। आत्माको स्वधर्म हो शान्त। अब सबै आत्माहरूको घर जाने कार्यक्रम छ। यो घर जाने कार्यक्रम कसले बताउनुहुन्छ? अवश्य बाबाले नै बताउनुहुन्छ। हे आत्माहरू, अब पुरानो दुनियाँ खत्तम हुनु छ। सबै कलाकारहरू आइसकेका छन्, बाँकी थोरै आत्माहरू रहेका छन्। अब सबैलाई फर्केर जानु छ। थोरै आत्माहरू बाँकी छ आउनको लागि। अब घर जाने बेला भइसकेको छ। फेरि पाठ दोहोरिने छ। तिमी बच्चाहरू वास्तवमा देवी देवता धर्मका थियौ। पहिला सुरुमा सत्ययुगमा आएका थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा अब पराई राज्यमा आएर रहेका छौ। यो कुरा केवल तिम्रो आत्माले जान्दछ, अरू कसैले जान्दैन। तिमी एक बाबाका सन्तान हौ। मिठा प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी अब पराई रावण राज्यमा आएर बसेका छौ, आफ्नो राज्य भाग्य गुमाएका छौ। सत्ययुगमा देवी देवता धर्मका थियौ, त्यो 5000 वर्ष पहिलाको कुरा हो। आधा कल्प तिमीले राज्य गर्यौ, किनकि सिँढी तल पनि अवश्य झर्नु नै छ। सत्ययुगबाट त्रेता फेरि द्वापर कलयुगमा आउनु छ, यो नभुल। अहिले नै बाबाले हामी बच्चाहरूलाई सृष्टिको ज्ञान दिनुहुन्छ कि सत्ययुगबाट त्रेता फेरि द्वापर कलयुगमा पनि आउनु नै छ, यो भुल्नु छैन। आफ्नो हार र जितको जुन इतिहास छ त्यसलाई याद गर। बच्चाहरूले जान्दछन् हामी सत्ययुगमा सत्वप्रधान सुखधामका निवासी थियौँ, फेरि पुनर्जन्म लिँदा लिँदा दुःखधाममा जीर्ण अवस्थामा आइपुगेका छौँ।
बाबा भन्नुहुन्छ, अब फेरि तिमी आत्माहरूलाई बाबाबाट श्रीमत मिल्छ, किनकि आत्मा परमात्मा अलग रहे बहुकाल। बाबा भन्नुहुन्छ कि पुनः बाबा हामी बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ, जो बच्चाहरू सबैभन्दा धेरै समयसम्म बिछोडिएका थियौँ। तिमी बच्चाहरू धेरै समयदेखि टाढा रह्यौ। पहिला सुरुमा तिमी छुट्टियौ, फेरि सुखको पाठ खेल्दै आयौ, फेरि तिम्रो राज्य भाग्य खोसियो, दुःखको पाठमा आयो। अब तिमी बच्चाहरूले फेरि सुख शान्तिको राज्य भाग्य लिनु छ। आत्माहरूले विश्वमा शान्ति होस् भन्छन्। यस समयमा तमो प्रधान हुनको कारण विश्वमा अशान्ति छ। यो पनि शान्ति र अशान्ति, दुःख र सुखको खेल हो। तिमीलाई थाहा छ, 5000 वर्ष पहिला विश्वमा शान्ति थियो। मूल वतन त हो नै शान्तिधाम। मूल वतन, मूल घर भनेको नै हाम्रो हो नै शान्तिधाम। जहाँ आत्माहरू रहन्छन् त्यहाँ त अशान्तिको प्रश्नै छैन। सत्ययुगमा विश्वमा शान्ति थियो, फेरि गिर्दा गिर्दा अशान्ति हुन गयो। अब सबैले सारा विश्वमा शान्ति चाहन्छन्। अब फेरि पनि बाबा भन्नुहुन्छ सारा विश्वको आत्माले शान्ति चाहन्छन्। ब्रह्म महतत्वलाई विश्व भनिँदैन, त्यसलाई ब्रह्माण्ड भनिन्छ, जहाँ तिमी बच्चाहरू निवास गर्छौ। आत्माको स्वधर्म हो शान्त। शरीरबाट आत्मा अलग भएपछि शान्त हुन पुग्छ, फेरि अर्को शरीर लिन्छ अनि बाबा भन्नुहुन्छ चुलबुल गर्छ। जब शरीर धारण गर्छ तब नै हलचल सुरु हुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरू यहाँ किन आएका हौ? भन्छन् बाबा आफ्नो शान्तिधाम सुखधाममा लैजानुहोस्। शान्ति अथवा मुक्तिधाममा सुख दुःखको पाठ हुँदैन। सत्ययुग हो सुखधाम, कलयुग हो दुःखधाम। उत्रिन्छन् कसरी? त्यो त सिँढीमा देखाइएको छ। तिमी सिँढी उत्रिन्छौ, फेरि एकै पटक चढ्छौ। पावन बनेर चढ्छौ र पतित बनेर उत्रिन्छौ। पावन नबनी चढ्न सक्दैनौ। त्यसैले पुकार्छन् बाबा आएर हामीलाई पावन बनाउनुहोस्। चढ्ती कलामा जानको लागि नै हामी बच्चाहरूले बाबालाई पुकार्यौं कि बाबा आएर हामीलाई पावन बनाउनुहोस्। तिमी पहिला पावन शान्तिधाममा गएर फेरि सुखधाममा आउँछौ। पहिला हुन्छ सुख, पछि हुन्छ दुःख। सुखको मार्जिन धेरै छ, बराबर भयो भने त फेरि केही फाइदा छैन, मानौ फाल्तु भयो। बाबा सम्झाउनुहुन्छ यो जुन ड्रामा बनेको छ त्यसमा 4 भागमा 3 भाग सुख छ, बाँकी 1 भाग केही न केही दुःख छ। त्यसैले यसलाई सुख दुःखको खेल भनिन्छ। बाबा जान्नुहुन्छ म पितालाई तिमी बच्चाहरू बाहेक अरू कसैले चिन्न सक्दैनन्। मैले नै तिमीलाई आफ्नो परिचय दिएको हुँ र सृष्टिको आदिमध्य अन्त्यको परिचय दिएको हुँ। मैले तिमीलाई नास्तिकबाट आस्तिक बनाइदिएको छु। बाबा भन्नुहुन्छ कि बाबा आएर हामी बच्चाहरूलाई नास्तिक अर्थात् बाबालाई नचिनेर हामीले याद गर्थ्यौँ, माना नास्तिक थियौँ भने अहिले चिनेर प्यारले बाबालाई याद गर्छौँ, अर्थात् आस्तिक बनाउनु भएको छ। बाबा भन्नुहुन्छ तिनै लोकको बारे पनि तिमीलाई थाहा छ। दुनियाँले त कल्पको अवधि पनि जान्दैनन्। बाबाले हामीलाई फेरि पढाउनुहुन्छ, अहिले यो कुरा तिमीले नै जान्दछौ। बाबा गुप्त भेषमा पराई देशमा आउनु भएको छ। बाबा पनि गुप्त हुनुहुन्छ। मनुष्यहरूले आफ्नो देहलाई जान्दछन्, आत्मालाई जान्दैनन्।
आत्मा अविनाशी, देह विनाशी छ। आत्मा र आत्माको बाबालाई तिमीले कहिल्यै भुल्नु हुँदैन। बाबाले जुन हामीलाई अमूल्य ज्ञान दिनुभएको छ आत्मा र परमात्माको, आत्माको पिता परमात्मा बाबाको बारेमा पनि ज्ञान दिनुभएको छ भने कहिल्यै पनि यो कुरालाई भुल्नु हुँदैन। हामीले बेहदका बाबाबाट वर्षा लिइरहेका छौँ। वर्षा पवित्र बनिसकेपछि मात्र मिल्छ। जब हामी आत्मा पवित्र बन्छौँ त्यस पश्चात नै बाबाबाट वर्षा प्राप्त गर्छौँ। यस रावण राज्यमा तिमी पतित छौ, त्यसैले बाबालाई पुकार्छौ। दुई पिता हुनुहुन्छ, परमपिता परमात्मा सबै आत्माहरूको एक पिता हुनुहुन्छ। यस्तो होइन भाइहरू नै सबै पिता हुन्। जब जब अति धर्मग्लानि हुन्छ, जब सबै धर्महरूको जो पारलौकिक पिता हुनुहुन्छ उहाँलाई बिर्सन्छन्, तब बाबा आउनुहुन्छ। यो पनि खेल हो, जुन पनि खेल हुन्छ त्यो दोहोरिन्छ। बाबा भन्नुहुन्छ जुन पनि खेल अहिले भइरहेको छ त्यो दोहोरिनेछ, दोहोरिरहन्छ। तिमी आत्माहरू कति पटक पाठ खेल्दै आउँछौ र जान्छौ। यो नाटक अनादि जुम्रा जसरी चलिरहन्छ, कहिल्यै पनि बन्द हुँदैन, टिक टिक भइरहन्छ, तर एक टिक मिल्दैन अर्कोसँग। यो नाटक कस्तो वन्डरफुल छ। सेकेन्ड सेकेन्ड जे पनि सारा सृष्टिमा भइरहन्छ त्यो फेरि दोहोरिन्छ। जो हरेक धर्मका मुख्य प्रमुख पाठधारी छन् उनीहरूको विषयमा नै बताइन्छ। उनीहरू सबैले आफ्नो धर्म स्थापना गर्छन्, राजधानी स्थापना गर्दैनन्। एक परमपिता परमात्माले धर्म पनि स्थापना गर्नुहुन्छ र राजधानी अथवा डिनास्टी पनि स्थापना गर्नुहुन्छ। उनीहरूले अर्थात् धर्म पिताहरूले त धर्म स्थापना गर्छन्, उनीहरूको पछाडि सबै आउँछन्। सबैलाई कसले लैजानुहुन्छ? त आउने क्रम त सबैको हुन्छ, तर फर्काउने कसले त? बाबाले। बाबा भन्नुहुन्छ कसैले त धेरै कम पार्ट बजाउँछन् र खल्लास, जसरी जीव जन्तु निस्कन्छन् अनि मर्छन्। उनीहरूको त मानौ ड्रामामा कुरा नै छैन, ध्यानको तर्फ जान्छ। अवश्य पनि ध्यानको तर्फ जान्छ त। एक त रचयितातर्फ जान्छ, जसलाई सबैले भन्छन् ओ गड फादर, हे परमपिता परमात्मा। उहाँ सबै आत्माहरूको पिता हुनुहुन्छ। पहिला आदि सनातन देवी देवता धर्म थियो। यो कति ठुलो बेहदको वृक्ष छ। कति मत मतान्तर, कति थरी थरीका चीजहरू निस्किएका छन्, गन्नै मुस्किल छ, आधार नै छैन। बाँकी सबै खडा छन्। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, म आउँछु नै तब जब अनेक धर्महरू हुन्छन्, एउटा धर्म हुँदैन। आधार प्रायलोप भएको छ, केवल चित्रहरू छन्। फाउन्डेसन जुन रहेको छ त्यो लोप भइसकेको छ भने बाबा भन्छ मात्रै चित्रहरू बाँकी छ। आदि सनातन देवी देवता धर्म थियो नै एक धर्म। बाबा भन्नुहुन्छ त्यतिखेर थियो नै एक धर्म, आदि सनातन देवी देवता धर्म, बाँकी सबै पछि आउँछन्। त्रेतामा धेरै छन् जो स्वर्गमा आउँदैनन्। हामी स्वर्ग नयाँ दुनियाँमा जान सकौँ, यसको लागि तिमीले अहिले पुरुषार्थ गर्छौ। बाबा भन्नुहुन्छ स्वर्गमा तिमी तब आउँछौ जब मलाई याद गरेर पावन बन्छौ र दैवी गुण धारण गर्नेछौ। बाँकी वृक्षका हाँगा बेगा त अनेक छन्। बच्चाहरूलाई वृक्षको बारेमा पनि थाहा भएको छ। हामी सबै आदि सनातन देवी देवताहरू स्वर्गमा थियौँ। अहिले स्वर्ग छैन, अहिले नर्क छ।
बाबाले प्रश्नावली बनाउनु भएको थियो। आफ्नो दिलसँग सोध, हामी सत्ययुगी स्वर्गवासी हौं वा कलयुगी नर्कवासी हौं? सत्ययुगदेखि तल कलयुगमा उत्रन्छौं, फेरि माथि कसरी जान्छौं? बाबाले शिक्षा दिनुहुन्छ, तिमी तमो प्रधानबाट सतो प्रधान कसरी बन्छौ? आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने योग अग्निबाट तिम्रो पाप कट्नेछ। कल्प पहिला पनि तिमीलाई ज्ञान सिकाएर देवता बनाएको थिएँ। अहिले तिमी तमो प्रधान बनेका छौ। फेरि अवश्य कोही त सतो प्रधान बनाउनेवाला होला। पतित पावन कोही मनुष्य त हुन सक्दैन। हे पतित पावन, हे भगवान भन्छन् भने बुद्धि माथि जान्छ। उहाँ हुनुहुन्छ निराकार, बाँकी सबै हुन् पाठधारी। सबैले पुनर्जन्म लिँदै जान्छन्। म पुनर्जन्म रहित छु। ड्रामा यस्तै बनेको छ, यसलाई कसैले जान्दैन। तिमीले पनि जान्दैनथ्यौ, हामीले पनि यो ड्रामाको रहस्यलाई जान्दैनथ्यौँ भने अहिले बाबाले हामीलाई सम्झाउनु भएको छ। अहिले तिमीलाई स्वदर्शन चक्रधारी भनिन्छ। तिमी आफ्नो स्व आत्माको धर्ममा स्थित हौ। आफूलाई आत्मा निश्चय गर। बाबा सम्झाउनुहुन्छ यो सृष्टि चक्र कसरी फिर्छ। त्यसैले तिम्रो नाम हो स्वदर्शन चक्रधारी, बाँकी कसैलाई यो ज्ञान छैन। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। बाबा हाम्रो टिचर पनि हुनुहुन्छ। बाबा धेरै मिठो हुनुहुन्छ। बाबा जस्तो मिठो अरू कोही छैन। तिमी पारलौकिक बाबाको बच्चा परलोकमा रहने आत्माहरू हौ। बाबा पनि परमधाममा रहनुहुन्छ। जसरी लौकिक बाबाले बच्चाहरूलाई जन्म दिएर पालना गरेर अन्तिममा सबै थोक दिएर जान्छन्, किनकि बच्चा वारिस हुन्, यो कायदा हो। बाबा भन्नुहुन्छ कि लौकिकमा पनि यो रसम रहेको छ कि जन्म दिएर पालना गरेर फेरि अन्तिम समयमा जब आफू जाने बेला हुन्छ तब बच्चालाई सबै कुराको जिम्मेवारी सुम्पेर वारिस बनाएर जान्छन्। बाबा भन्नुहुन्छ तिमी जो बेहद बाबाको बच्चा बन्छौ, बाबा भन्नुहुन्छ अब सबै फर्केर वाणी भन्दा पर घर जानु छ। त्यहाँ छ शान्ति, फेरि इशारा अनि बोलचाल। सबैभन्दा माथि मूल वतनमा हुन्छ शान्ति नै शान्ति, मात्रै आत्माहरू परमात्माको साथमा निवास गर्छौं भने फेरि सूक्ष्म वतनमा हुन्छ आकारी शरीर अर्थात् इशाराको हुन्छ दुनियाँ भने फेरि यस स्थूल वतनमा साकार शरीरको माध्यमबाट बोलचाल हुन्छ। बच्चीहरू सूक्ष्म वतनमा जान्छन्, साक्षात्कार हुन्छ, आत्मा निस्कँदैन। ड्रामामा जे निश्चित छ त्यो सेकेन्ड सेकेन्ड दोहोरिन्छ, एक सेकेन्ड मिल्दैन दोस्रोसँग। मनुष्यको राम्रो वा नराम्रो जुनसुकै पनि पार्ट चल्छ त्यो सबै निश्चित छ। सत्ययुगमा राम्रो, कलियुगमा नराम्रो पार्ट खेल्छन्। कलियुगमा मनुष्य दुखी हुन्छन्। राम राज्यमा फोहोरी कुरा हुँदैन। राम राज्य र रावण राज्य एकैचोटि हुँदैन। आधा कल्प हुन्छ राम राज्य भने आधा कल्प हुन्छ रावण राज्य। बाबा भन्नुहुन्छ ड्रामालाई नजान्नेले भन्छन् सुख दुःख परमात्माले नै दिनुहुन्छ। जसरी शिव बाबाको बारेमा कसैलाई थाहा छैन, त्यसै गरी रावणको बारेमा पनि कसैलाई थाहा छैन। शिव जयन्ती हरेक वर्ष मनाउँछन् भने रावण मरन्ती पनि हरेक वर्ष मनाउँछन्। रावणलाई जलाउने गर्छन् हरेक वर्ष। अहिले बेहदका बाबाले आफ्नो परिचय दिइरहनु भएको छ। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, बाबा त धेरै मिठा हुनुहुन्छ। बाबाले आफै आफ्नो महिमा कहाँ गर्नुहुन्छ र? जसलाई सुख मिल्छ उनीहरूले महिमा गर्छन्। तिमी बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ। बाबा प्यारका सागर हुनुहुन्छ। फेरि सत्ययुगमा तिमी मिठो प्यारो बन्छौ। बाबा अति मिठो हुनुहुन्छ, प्यारको सागर हुनुहुन्छ भने फेरि त्यो प्यारले भरिएको दुनियाँ सत्ययुगमा हामी पनि मिठो प्यारो बन्छौँ। त्यहाँ सत्ययुगमा पनि त विकार आदि छ भनेमा उनलाई भन, त्यहाँ रावण राज्य नै हुँदैन। रावण राज्य द्वापरदेखि हुन्छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। विश्वको इतिहास भूगोल अरू कसैले जानेकै छैनन्। यस समयमा नै तिमीलाई सम्झाउनुहुन्छ। फेरि तिमी देवता बन्छौ। देवताहरू भन्दा उच्च कोही छैन। त्यसैले त्यहाँ गुरु बनाउने कुनै आवश्यकता नै हुँदैन। यहाँ त धेरै गुरु छन्। बा भन्नुहुन्छ यहाँ त अनेक प्रकारका धेरै गुरुहरू छन्। सद्गुरु हुनुहुन्छ एक। सिखहरूले पनि भन्छन् सद्गुरु अकाल, अकाल मूर्त हुनुहुन्छ नै सद्गुरु। उहाँ कालहरूको पनि काल महाकाल हुनुहुन्छ। त्यो कालले त एकलाई लैजान्छ। बा भन्नुहुन्छ मैले त सबैलाई लैजान्छु। पवित्र बनाएर पहिला सबैलाई शान्तिधाममा अनि सुखधाममा लैजान्छु। यदि मेरो बनेर फेरि मायाको बन्यो भने भनिन्छ गुरुको निन्दकले ठेगाना पाउँदैन। बा भन्नुहुन्छ उनीहरूले स्वर्गको सम्पूर्ण सुख पाउन सक्दैनन्, प्रजा बन्न पुग्नेछन्। नयाँ दुनियाँमा आउन त आउँछन् तर प्रजा बन्न पुग्नेछन्। बा भन्नुहुन्छ प्यारा बच्चाहरू, मेरो निन्दा नगराऊ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। त्यसैले दैवी गुण पनि धारण गर्नुपर्छ। कसैलाई दुःख नदेऊ। बा भन्नुहुन्छ म आएको हुँ नै तिमीलाई सुखधामको मालिक बनाउन। बाबा हुनुहुन्छ प्यारको सागर, मनुष्य हुन् दुःख दिने सागर। काम कटारी चलाएर एक अर्कालाई दुःख दिन्छन्। त्यहाँ त यो कुरा नै हुँदैन। त्यहाँ हुन्छ नै राम राज्य। योग बलबाट बच्चा पैदा हुन्छ। यस योग बलले तिमीले सारा विश्वलाई पवित्र बनाउँछौ। तिमी योद्धा हौ तर गुप्त। तिमी धेरै नामी ग्रामी बन्छौ। फेरि भक्ति मार्गमा तिमी देवताहरूका कति मन्दिर बन्छन्। भन्छन् अमृतको कलश माताहरूको शिरमा राखियो। गौ माता भन्छन् यो हो ज्ञान, पानीको कुरा होइन। ज्ञानको अमृत कलश बाबाले माताहरूको शिरमा राख्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी हौ शिवशक्ति सेना। उनीहरू फेरि नक्कल गरेर कति गुरु बनेर बसेका छन्। अहिले त तिमी सत्यको डुङ्गामा बसेका छौ। गाउँछन् मेरो डुङ्गा पार लगाउनुहोस्। अब पार लैजाने खिवैया मिल्नु भएको छ। वेश्यालयबाट शिवालयमा लैजानुहुन्छ। उहाँलाई बागवान पनि भनिन्छ। काँडाको जङ्गललाई फूलको बगैँचा बनाउनुहुन्छ। त्यहाँ सुख नै सुख हुन्छ, यहाँ छ दुःख। बाबाले जुन पर्चा छपाउनको लागि भन्नुभएको छ त्यसमा लेखिएको छ आफ्नो दिलसँग सोध, स्वर्गवासी हुनुहुन्छ वा नर्कवासी? धेरै प्रश्न सोध्न सक्छौ। सबैले भन्छन् भ्रष्टाचार छ भने अवश्य कुनै समय श्रेष्ठचारी पनि थिए होलान्। ती देवताहरू थिए, अब छैनन्। जब देवी देवता धर्म प्रायलोप हुन्छ तब भगवानलाई आउनुपर्छ एक धर्मको स्थापना गर्न।
तिमीले आफ्नो लागि स्वर्गको स्थापना गरिरहेका छौ श्रीमतबाट। अच्छा, मीठे मीठे सिकलेदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, बाबा समान प्यारको सागर बन्नु छ, दुःखको होइन। बाबाको निन्दा हुने कुनै पनि कर्म गर्नु हुँदैन, धेरै मिठो प्यारो बन्नु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि बाबा समान प्यारको सागर बन्नु छ, दुःखको सागर होइन। बाबाको निन्दा हुने कुनै पनि आफूबाट कर्म गर्नु छैन, धेरै मिठो प्यारो बन्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ, योगबलद्वारा पवित्र बनेर फेरि अरूलाई पनि बनाउनु छ। काँडाको जङ्गललाई फुलको बगैँचा बनाउने सेवा गर्नु छ, सदा खुसीमा रहनु छ। हाम्रो मिठो बाबा बाबा पनि हुनुहुन्छ भने टिचर पनि हुनुहुन्छ, उहाँ जस्तो मिठो कोही छैन। बाबा धारणा 2 भन्नुहुन्छ कि योग बलद्वारा पवित्र बनेर फेरि अरूलाई पनि आफू समान बनाउनु छ। काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनको लागि बाबाको मद्दतगार बन्नु छ, सदा खुसीमा रहनु छ कि हाम्रो मिठो बाबा बाबा पनि हुनुहुन्छ, साथै मिठो टिचर पनि हुनुहुन्छ, उहाँ जस्तो मिठो अरू कोही छैन। वरदान बाबा हामीलाई दिनुहुन्छ, परमात्मा प्यारलाई प्राप्त गर्ने अहिलेको सो भविष्यको राजदुलारे भव। परमात्मा प्यारलाई प्राप्त गर्ने अहिलेको सो भविष्यको राजदुलारे भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा तिमी भाग्यवान बच्चाहरू नै दिलारामका दुलार अर्थात् प्यारका पात्र हो। यो परमात्मा दुलार करोडौंमा कोही आत्माहरूलाई मात्र प्राप्त हुन्छ। यस दिव्य दुलारद्वारा राजदुलारे बन्छौ। एक बाबाको प्यारको पात्र बन्ने भाग्य भनेको अहिले सङ्गम युगमा नै हामी बच्चाहरूलाई मिल्छ भने बाबा भन्नुहुन्छ अहिलेको जुन प्यारबाट, अहिलेको यो भाग्यबाट नै भविष्यमा हामी दिव्य दुलार अर्थात् दिव्य पालनाद्वारा राजदुलारे पनि बन्छौँ। राजदुलारे अर्थात् अहिलेको पनि राजा र भविष्यको पनि राजा, अहिलेको पनि राजा साथै भविष्यमा पनि राजा। भविष्यभन्दा पनि पहिला अहिले स्वराज्य अधिकारी बन्छौ। जसरी भविष्य राज्यको महिमा हो, एक राज्य, एक धर्म, एक भाषा, एक कुल, एक मत, त्यसै गरी अहिले सर्व कर्मेन्द्रियहरूमाथि आत्माको एक छत्र राज्य छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो चेहराद्वारा बाबाको चरित्र देखाउनेहरू नै परमात्मा स्नेही हुन्। आफ्नो चेहराद्वारा बाबाको चरित्र देखाउनेहरू नै परमात्मा स्नेही हुन्। ओम शान्ति।